काठमाडौँ से आया मेरा दोस्त। हेलो एभ्रिवान, नमस्ते। म यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल जीवनको यात्रा अर्थात् जर्नी अफ लाइफमा स्वागत अभिवादन गर्दछु। र यस बेला म भारतको पन्जाब प्रान्तमा छु। यो राजस्थानको बोर्डरमा ठ्याक्कै बोर्डर पर्दछ। अनि यो ठाउँमा बसेर मैले केही भिडियोहरू बनाएको छु, कहाँ बसेँ, कसरी बसेँ अनि यसको वरिपरि भए गरेका अनि विशेष गरिकन कृषिसँग सम्बन्धित विषयवस्तुहरू यहाँ देख्न सकिन्छ। मलाई आशा छ हामी केही सिकौँ, हेरौँ, रमाउँ। Let's guys enjoy and please do like and subscribe my channel. ल साथीहरू, म इन्डियाको पन्जाब प्रान्तमा आइसकेको छु र मेरो केही दिनको बसाइ यही ठाउँमा छ। म अब इन्डियाको यात्रामा भए गरेका केही चिजहरू म यहाँहरूको बिचमा पक्कै पनि म प्रस्तुत गर्नेछु। ल यस्तो छ है, यहाँ यो अर्ग्यानिक जुस बनाएर, बेलको जुस बनाएर पनि खाइसकियो। केही दिन चाहिँ यहाँ पाहुना भएर रहन्छ। अब हुन त यो स्विमिङ पोखरी हो, तर सुक्खा खडेरी परेको छ। हेरौँ यहाँबाट केही उ भयो भनेदेखि हामी टक्क लाएर उ गर्न सक्छौँ, पौडी खेलेर इन्जोय गर्न पनि सक्नेछौँ। थाहा छैन त्यो सम्भव होला कि नहोला। साथीहरू, सबभन्दा मन परेको कुरा त हेर्नुहोस् त, यो कृषिको फाँट, पुरा गाउँ बालीहरू यस्तो राम्रो सुन्दर प्रकारले छ। अनि यहाँ बगैँचा पनि छ। म यहाँहरूलाई पछि बगैँचाको भागहरू पनि देखाउनेछु।
हाँ, इत्थे रख दे, इधर आई, माड़ा जा, खा, इधर आई, ओए इत्थे खड़ी, इत्थे खड़ी,
गरौँ
क्या है?
इत्थे खड़ी, इत्थे खड़ जा।
क्या? हाँ बोल।
मैं इसको घुमाना है, जो मैं तेरे को बोला ना,
हाँ
साथीहरू, यो
अच्छा हाँ
जो मैं तेरे को बोला ना, ऊपर आ जा, खड़ जा, ऊपर आ गई, ऊपर आ गई, ये चली जाएगी।
गाईलाई दाना बनाउने मेसिन कसरी चलाउने भनेर यहाँ सिकाउँदैछन्।
जो मैं तेरे को बोला ना, हाँ, तो ऐसे कर दिए नु, ऐसे कर दे।
स्टार्ट शुरू करना। अच्छा, इसको उधर करना।
हाँ, हुण इत्थे हैगी है, ऐ कर दी बस, आप स्टार्ट हो जाएगा।
हाँ अच्छा
किधर कर दी बस।
हो गया।
नहीं नहीं नहीं, मैं तेरे को बोलूंगा।
अलिक कुदाउन दिनु न। ल है साथीहरू, किसानी गर्न कहाँ सजिलो छ र, तर पनि केही न केही गर्नु चाहिँ पर्छ है। घाँस काटेर दाना यो वस्तुलाई खुवाउनुको लागि। ए गाईहरू यो दुध खाएर पनि इन्जोय गरिन्छ है साथीहरूलाई है। हामी नेपालमा हुनेहरूले पनि कृषिमा जोड गरौँ, अर्ग्यानिक उत्पादन गरेर खानेकुराहरूमा हामी अल्छी नगरौँ। साथीहरू, म उत्साह दिन्छु है। मेरो त मन छ कि कुनै दिन फार्म हाउस नै सेटअप गरेर बस्ने हो कि भन्ने मन पनि छ। एउटा गोरु पनि गाडा तान्नको लागि।
70 एकड जमिन जति यो सबै बाटो यिनीहरूले।
त्यो पारिपट्टि रोड पारिको पनि यिनीहरूकै हो।
हाम्रा
ए रोडवारी मध्ये यो
साथीहरू, मैले यहाँहरूलाई बयरको रुख पनि मैले देखाएँ। अनि यो किन्नु is a type of orange है, सुन्तलाहरू कै प्रजातिको, तर अलिक फरक। अब यो फल देख्न पाएको भएदेखि र खाएर टेस्ट गर्न पाएको भए म यहाँहरूलाई ठ्याक्कै यस्तो छ है भनेर भन्थेँ। त्यो भनिहाल्ने, पाकेर कुनै दिन खाएर फेरि पक्कै त्यो पनि भन्ने छु। तर है हाम्रो जो परिवारसँग हामी जोडिन आयौँ, भेटघाट गर्न आयौँ, त्यो चाहिँ उहाँहरूको बगैँचा पुरा ल्यान्डलर्डहरू हुनुहुन्छ। वाह, I'm very happy and excited guys. खाना हुने बेलाको भएको छ कि छैन होइन? ल
मैले त दिनको एउटा खाने गरेको छु।
त्यो यही हो, एउटै हो, यो फरक हो।
होइन, यो त लेमन हो नि त, यो त कागती हो नि।
ल ओके ओके।
हेर कस्तो फल छ, फल्दा
यो त अब त हामी त यो क्या यो काला काला क्या है भन्ने जस्तो पो भइसकिएछ त भने।
नेपाली ढेँडो नहीं समझता है।
गाइज यसरी फलेको छ है।
यो लम्बे लम्बे पत्ते किसके क्या चिज है पापाजी भन्थ्यो अरे चाहिँ गोरखपुर 3 महिना बसेर गएर बहादुरले झड्कन हानेपछि ए मकैको पात
त्यही पारा होला जस्तो भइसक्यो।
बल्ल थाहा मकैको पात मकै छर्दाखेरि भागेर चाहिँ गएछ गोरखपुरतिर, मकै खन्ने होला घर पुगेछ।
अनि कहाँबाट
अनि यो लम्बे लम्बे किसका पत्ता है भनेर भनेछ बाउलाई के, एक चड्कन हानेछ।
रन्का छुट्ने गरेर दिएपछि होइन।
पानी यिनीहरू सिँचाइ।
ल साथीहरू, यो बगैँचा मानिसहरूले हेर्नुहोस् त, यस्तो राम्रोसँग म्यानेज गरिएको छ। ल है, हाम्रो कुन ठाउँमा के फल्छ, के चाहिँ सम्भावना छ, म मेरो युट्युब परिवारलाई म आग्रह गर्छु, अर्ग्यानिक उत्पादन गरेर कसरी हामी खान सक्छौँ, स्वास्थ्य कसरी राम्रो बनाउन सक्छौँ, अनि सँगसँगै त्यसलाई नै आय आर्जनको माध्यम के बनाउन सक्छौँ परसम्म छ। म एकदम ल यहाँहरूलाई यो बगैँचा देखाउन पाउँदा म एकदम नै खुसी भएको छु। हामी पनि सिकौँ है। म अहिले भारतको यो प्रान्तमा छु। मैले अघि पनि भनेको थिएँ, यो पुरै गाउँबारीहरू यस्तो राम्रोसँग यति व्यापक रूपमा यो गाउँहरू फलेको छ, लगाइएको छ। र मैले जहिले पनि भन्ने गरेको छु, भारतमा कृषियोग्य जमिनलाई असाध्यै राम्रो व्यवस्थापन गरिएको छ। औद्योगिक क्षेत्रको निम्ति त्यसरी नै क्षेत्रहरू छुट्याइएको छ अनि सँगसँगै शिक्षाको आधार मजबुत छ। अनि यसरी मानिसहरू आफ्नो आफ्नो कर्ममा लागिराखेका छन्। र हामी नेपालमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि सबै स्वस्थ जीवन जिउनको निम्ति र आय आर्जन गर्नको निम्ति केही न केही सोच बनाऊ है। मेरो जीवनको यात्रा अहिले यो भारतको पन्जाबतिर यात्रा अगाडि बढिरहेको छ होइन। मैले बेला बेलामा भन्ने पनि गर्छु, यात्रा रहर हो, सहज कहाँ हुन्छ र। वास्तवमै साथीहरू, रातो दिन ट्रेनमा बसमा यात्रा गरेर अनि काठमाडौँदेखि मैले पन्जाबमा आइपुगेको छु। बाँकी अरू पनि देखाउँछ है। ल चट्ट लाएर ल है, मैले होइन अघि नै सन्देश मैले जारी गरिसकेको छु। मेरो भिडियो हेर्ने हाम्रा ए मेरा दोस्त, ए
हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ, हेर्नुहोस्,
काठमाडौँ से आए मेरा दोस्त है।
हेर्नुहोस् यहाँ बगैँचाहरू, यस्तो बगैँचा छ होइन।
दर्शकवृन्द, मेरो दाइ र म अनि हामी काठमाडौँबाट सँगसँगै यात्रा गऱ्यौँ। विशेष गरिकन यहाँ यो यात्रा गर्नुको एउटा मकसद छ, पछि त्यो मकसद पुरा भयो भने त्यो पनि भन्छु, नत्र यो भ्रमण मात्रैमा म सीमित राख्नेवाला छु है। दाइ केही छ ल, यो यात्रा कस्तो भयो यसो भनिदिनुहोस् न काठमाडौँदेखि।
काठमाडौँको यात्रा त अब हामीलाई त कठिनै थियो यहाँ आइपुग्नुलाई। जब यहाँ आइपुगेपछि त्यो सबै हामीले चाहिँ भुलिदियौँ क्या, बिर्सिदियौँ क्या। यस्तो आनन्द र शान्तिको ठाउँमा आइपुग्यौँ कि आज त्यसलाई चाहिँ हामीले कुनै वर्णनै गर्नु सक्दैन।
ल त्यहीँ
कस्तो भने यो चाहिँ हामीले कस्तो नचाहेको ठाउँमा आइपुग्यौँ क्या। यस्तो आनन्द र शान्तिको ठाउँ हुन्छ। ठाउँ त सबै किसिमका रुख जङ्गल माटो ढुङ्गा माटो जहाँ गए पनि एउटै छ। तर यो ठाउँमा चाहिँ तपाईँलाई के रहेछ भने सबै सुन्तलाको बगैँचा, सुन्तलाको बगैँचा, जहाँ जानुहुन्छ सुन्तलाको बगैँचा। कमसेकम आँखाले नभ्याउने ठाउँ होइन, हजारौँ बिघामा सुन्तला मात्रै देखियो क्या। अन्त यस्तो चाहिँ आनन्दित घर हेर्नुहुन्छ भने अब त्यो उसको जस्तो दुबईको जस्तो 2 बिघा 4 बिघा 10 बिघामा प्लाट प्लाट घरहरू त्यस्तै होइन। खानापिना फेरि खालि शुद्ध गाईको दुध, भैँसीको दुध जति खाऊ, पनिर घिउहरू दुधहरू।
दाइ हामीलाई यहाँसम्म बोलाएर ल्याउने मान्छेलाई पनि धन्यवाद है। विशेष मान्छे भन्दैनौँ, हामी चिनाउँदैनौँ।
धन्यवाद उहाँलाई चाहिँ, जसरी उहाँले हामीलाई बोलाउनु भयो उहाँलाई धन्यवाद। उहाँको कारणले हामी यहाँ आइपुग्यौँ। हाम्रो लक्ष्य कामहरू पनि सफलता होस् यही भन्न चाहन्छु म चाहिँ।
ल दाइ धन्यवाद अनुभव सेयर गरिदिनु भएको लागि। मेरो यो म चाहिँ युट्युब च्यानल पनि चलाइराखेको छु होइन, त्यसलाई सुरुवात गरेको छु। अनि यो कुरा म उसमा हजुरको अनुमति छ नि युट्युबमा राख्नलाई?
यस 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 यस
ल हस्, thank you दाइ, thank you. ल यता पनि साथीहरू पुरै सुन्तला बगैँचा है,
हामी हिँड्दा हिँड्दा थाकिसक्यौँ।
जति हेरेर पनि कहिले नसकिने नथाकिने। ल यो सबै सुन्तलाको बगैँचा उतापट्टि चाहिँ पश्चिमतिर सूर्यास्तको समय पनि भएको छ। रुखले छेकेको कारणले यो सुन्दर भ्यू चाहिँ मैले देखाउन पाइनँ।